गाइज, म चाहिँ यहाँ चिचिमिरा थाप्दैछु। यहाँ चाहिँ दिउलहरू धेरै थियो यतातिर, यताबाट पनि उम्रिरहेछ। यो चाहिँ टालिदिनुपर्छ, एउटै पुवालबाट आउँछ। यहाँ चाहिँ थुप्रो दिउलहरू थियो, यतातिर टालियो, यतातिर, यता पनि थियो, यतातिर सब टालिदिइसकेँ। यहाँ चाहिँ तिन ठाउँमा मैले थापिरहेको छु। तिन ठाउँ दुलोलाई छेकेर अनि अघिदेखि भिडियो चाहिँ बनाइन्थ्यो होला, एक्लै भएको कारणले अहिले सब यतातिर दिउलहरू चाहिँ टालिदिइसकेँ, मासतिर पनि। अनि यहाँ चाहिँ एउटा दुलो छेकेर यहाँ चिचिमिरा पर्दैछ। यो चाहिँ सिजन भन्दा पनि पछि, अहिले चाहिँ असार 15, 16, 17तिर उम्रेको छ यो चिचिमिरा। यो चाहिँ पहिल्यै उम्रिसक्नुपर्ने हो खास। ल यो चाहिँ पछौटे होला, त्यही भएर आज चाहिँ म घरमै थिएँ, चिचिमिरा उम्रिरहेको रहेछ र प्लास्टिक लिएर हेर्दै हेर्दै आएको। यहाँ चाहिँ उम्रिरहेको रहेछ, यहाँ हेर्नु उम्रिरहेछ। यहाँ दुलोहरू चाहिँ तिन चारवटा दुलो चाहिँ छोडिदिरहेको छ। यहाँ टाउको देखाउँदैछ, चिचिमिराहरू यसरी उम्रिन्छ है। यो चाहिँ खाँदा चाहिँ एकदम स्पेसल, यो चाहिँ एकदम स्पेसल हुन्छ। तपाईँहरूले कसले खानु भएको छ कि छैन, यहाँ पनि दुलोहरू छ, यहाँ टाल्दै कसले खानु भएको छ कि छैन त्यो चाहिँ भन्नु होला। यो चाहिँ हाम्रोतिर एकदम स्पेसल, यसलाई चाहिँ हामी स्पेसल गरी बनाइवरी खाने गरिन्छ। यहाँ चाहिँ अलिअलि यहाँबाट गयो जस्तो छ, यसलाई चाहिँ प्लास्टिक मिलेन छ, त्यो चाहिँ प्लास्टिक पनि मिलाउनु पर्ने हुन्छ, चिचिमिरा नत्र निस्कन्छ। त्यो चाहिँ फेरि झरेछ। यो चाहिँ यहाँ माथि प्लास्टिक लगाएर अडाउनु पर्ने हुन्छ। त्यो चाहिँ उता अड्यो, यो पनि उता चाहिँ फेरि झरिहाल्यो। यसलाई चाहिँ यहाँनिर दुलै पार्नुपर्ने अवस्था भयो। यो चाहिँ माछालाई पनि एकदम स्पेसल हुन्छ, माछालाई दिनको लागि। र हामी चाहिँ आफै माछा बनेर यसलाई चाहिँ ठक्क भुटेर ठक्क हामी चाहिँ यहाँ यसलाई भुटिवरी ठक्क चिरिप चिरिप पारिन्छ, साह्रै मिठो हुन्छ हौ लाठे। यहाँ चाहिँ लगभग यति यति पर्न सक्छ। अरू उम्रिनु चाहिँ अलिक चाँडैबाट उम्रिरहेको रहेछ। दुलोहरू त टाल्दै थियो, त्यहाँबाट फेरि खोल्दैछ निस्किनुलाई। त्यो दुलोहरू चाहिँ हामीले भन्दा मैले टाल्नुपर्ने हुन्छ। त्यहाँबाट कताबाट उम्रिँदै रहेछ। यो दुलोहरू चाहिँ मैले टाल्नुपर्ने हुन्छ। यहाँ रहेछ, यहाँबाट उम्रिँदै रहेछ है। यो चाहिँ दुलो मैले टाल्नुपर्ने हुन्छ। यहाँभित्र चाहिँ हेर्नुहोस्, यसो गर्दा पनि चिचिमिरा निस्किन्छ हौ। यो चाहिँ धमिराले पनि टोक्ने हुनाले यो दुलोहरू चाहिँ टाल्नुपर्ने हुन्छ। मैले यो सबै दुलोबाट भन्दा पनि मैले थापेको दुलोबाट चाहिँ धेरै निस्कियोस् भन्ने मेरो भनाइ हो। हेरौँ अब कति पर्छ, कस्तो गरी पक्र्यौँ क्यामेरा पनि उल्टो सुल्टो कस्तो हो, जसरी भए पनि होस्। हुनु चाहिँ यहाँबाट उम्रिँदै रहेछ। यसलाई पनि मैले टाल्नुपर्ने हुन्छ। यसलाई पनि मैले ठक्क यस्तो लात्ती लिएर यो बुट हो, यो बुटले चाहिँ ठक्क टाल्नुपर्ने हुन्छ। यो सबै टाल्नाले चाहिँ यो जहाँ जहाँ मैले थापेको छु त्यहीँ मात्र यहीँबाट मात्रै उम्रिनु पर्ने हुन्छ यिनीहरू। प्राय सबै दुलो टालिसकेँ, पसिनाले खलखल पनि भयो। बेलुका बेलुकाको समय छ। यहाँ हेर्नु होला हाम्रो गाउँठाउँ यस्तो छ। हाम्रो चाहिँ यता मासतिर पर्छ हाम्रो तिप्पाहरूको घर। ठक्क हेर्नुहोस् त हौ हाम्रो गाउँठाउँबाट देखिने दृश्यहरू यस्तो छ है हजुर। चिचिमिरा आकाशमा धेरै उडिरहेको छ, देखिँदैन होला, देखिन्छ। मौसम चाहिँ अब चकना देखिरहेको छ त हौ, आमामामा बवाल देखिरहेको छ त। ओ my God. छोदम्बु बतासे अनि साबुतेल चाहिँ छलेको छ उसले कुहिरोले, पारी दिनुवा, यो तल कुहिरोले छोपेको बोल्पा, तल पिचाको, यस बवाल देखिरहेछ सिनहरू। मेरो यहाँ चाहिँ यो चाहिँ मेरो हतियार हो। यो चाहिँ यसलाई चाहिँ हामी ग्याटिस भन्छौँ, कतिले गुलेली भन्ला, गुलेली यसलाई भन्दैन, यसलाई चाहिँ ग्याटिस भन्छ। यो चाहिँ लोडेड छ पुरा। यहाँ के छ गोलीसहित। यो चाहिँ ठक्क यहाँ स्ट्यान्डमा राखिरहेको छ। यहाँ चाहिँ चिमिरा परिरहेको छ, अब बबाल उम्रिन थालेछ। चिमिरा भरे कति पऱ्यो त्यो पनि हेर्न सक्नुहुन्छ। पानी परेको छ पुरा, मौसम यस्तो छ। पानी परेर भर्खर हिजोदेखिको आज अहिले भर्खर रोकिएको छ। चिचिमिरा चाहिँ यता पनि उम्रिँदैछ क्या अरे। ओ my God, यहाँ मासतिर उम्रिँदो रहेछ त। यो त मैले सब डुलो टाल्नुपर्ने हुन्छ यार। मैले थापेको त कामै लाग्दैन नि फेरि यार। प्लास्टिक भए चाहिँ यहाँ पनि खतरा रहेछ, प्लास्टिक छैन। अब के गर्नु, अब हेर्ने चित्त बुझाउने हो। तर यसलाई पनि मैले टाल्नुपर्ने हुन्छ। अब थाप्ने नभएपछि यसलाई यस्तो गरेर टालिदिने हो। टालिदिँदाखेरि कतिवटा यहाँनिर टालियो, कता छल्लिदियो, कता गयो टाउकोहरू। यो चाहिँ सबै मुनि मुनि हुँदै त्यहीँ उम्रिनु पर्ने हुन्छ, नत्र मेरोमा चाहिँ नपर्ने सम्भावना धेरै रहेछ। कता कता उम्रिँदैछ यहाँ। अब प्लास्टिक पो कहाँबाट ल्याउने, अब प्लास्टिक म लिन जान्छु माथिल्लो घरमा हो। त्यसपछि थापेपछि हेरौँ फेरि। चिचिमिरा चाहिँ यसरी उम्रिएर उडिरहेछ खेतमा, अनि त्यति नै छ। अब मैले चाहिँ प्लास्टिक लिन जानुपर्ने हुन्छ, किनकि यहाँनिर धेरै उम्रिसक्यो। ओके, अहिलेलाई चाहिँ स्टप गरौँ। भुट्नको लागि रेडी हुँदैछ, टक्क यहाँ प्लास्टिकमा छ। अब कराई बसाइसक्यो, कराईमा टक्क हाल्ने हो, कराईमा हालेर भुट्ने। चाहिँ ठक्क भुट्न थाल्यो, भुटेर ठक्कसँगले नाङ्लोमा झिकेर नाङ्लोमा ठक्क यो भुत्ला चाहिँ झार्नुपर्छ।
होइन मिठो मिठै छ त होइन भुमन?
अथवा ठक्क बफ्याएर भुत्ला झारेर निफन्नुपर्छ। अनि त्यसपछि फेरि उसलाई नुन लाएर दामी गनायो यार, बसिलो ठक्कसँगले अब हातमा लाएर मार्ने हो यसरी। ठक्क एकचोटि भुटेर मारिवरी अलिक मजाले भुटेर ठक्क झार्ने हो, निफन्ने हो। मम्मीले निफन्नु भयो। त्यसपछि ठक्क भुत्ला झर्छ एकचोटि एकचोटि भुत्ला झरिन्जेल चाहिँ मजाले माड्ने हो। यहाँ चाहिँ ठक्क मम्मीले निफन्नु हुँदैछ, दामी गरी ठक्क निफनेर माड्नु हुँदैछ। ठक्क माडेपछि यो चाहिँ एकचोटि फेरि भुट्नुपर्छ। एकचोटि भुटेर फालिवरी त्यो पखेटा फालिवरी फेरि एकचोटि रहेको हुन्छ पखेटा, रहेको पखेटा चाहिँ फाल्नको लागि एकचोटि फेरि भुटेर पखेटा फालिसकेपछि अनि मात्र फेरि भुटेर खानको लागि रेडी हुन्छ। यो चाहिँ फेरि दोस्रोचोटि भुट्न लागिरहेको छु।
यो चाहिँ दोस्रोचोटि भुटिसकेपछि पनि यो चाहिँ फाइनल्ली फालिसकेर भुत्ला फालिसकेर यो चाहिँ खानको लागि तयार हुँदैछ। यो चाहिँ ठक्क अब दामी देखिरहेछ, खाउँ खाउँ लाग्ने। कसलाई मिठो लाग्छ, कसले खानु भएको छ भन्नुहोला। यो चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ मैले चाहिँ ठक्कै एक थाल खाएँ, एक थाल खाएर ठक्क फेरि नुन चाहिँ लाएर ठक्क नुनिलो नुनिलो बसिलो हुन्छ, नुन लाएर ठक्क खाने हो।